के हुन्छ यदि ज्योतिष शास्त्रमा सबैभन्दा बढी डराइने समय, जसलाई धेरैले साढे साती भनेर चिन्छन्, त्यो वास्तवमा जीवनको सबैभन्दा ठूलो र स्थायी सफलता निर्माण गर्ने एउटा गोप्य अस्त्र पो हो कि?
यो एकदमै गहिरो र फरक किसिमको प्रश्नबाट सुरु गर्नुभयो आज।
हो नि, आजको हाम्रो यो विस्तृत छलफलमा हामी यही कुराको गहिरो अध्ययन गर्दैछौँ। स्वागत छ सबैलाई। हामी प्रायःजसो कुनै कुराको भविष्यवाणी सुन्ने बित्तिकै नि एउटा निश्चितता खोज्छौँ नि त।
हजुर, एकदम। मानिसको स्वभाव नै त्यस्तै हुन्छ।
मतलब यो वर्ष मलाई चिट्ठा पर्छ कि पर्दैन, अथवा मेरो पदोन्नति हुन्छ कि हुँदैन, ठ्याक्कै हो वा होइन भन्ने उत्तरको अपेक्षा हुन्छ क्या धेरैको।
तर जब जीवनका गहिरा पाटाहरू र ज्योतिषीय विश्लेषणको कुरा आउँछ नि, तब परिस्थिति त्यति श्यामश्वेत, भनौँ न, त्यति सरल र सिधा हुँदैन।
पक्कै पनि। र आज हामी विशेष गरी विक्रम सम्वत 2083 सालको मीन राशिको वार्षिक राशिफल खोतल्दैछौँ। हाम्रा स्रोत सामग्रीहरू, खास गरी merojyotish.com बाट लिएका तथ्य र विश्लेषणहरूमाथि हामी छलफल गर्नेछौँ।
र हाम्रो मुख्य उद्देश्य भनेको यसलाई एउटा रहस्यमय भविष्यवाणीको रूपमा मात्र नभएर आउँदो वर्षभरिको रणनीतिक योजना बनाउने एउटा मार्गचित्रको रूपमा प्रस्तुत गर्ने हो।
ठ्याक्कै। भविष्यवाणीलाई हेर्ने यो दृष्टिकोण निकै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। यसलाई त्यो के अरे गणितको सूत्र जस्तो 2 दुना 4 भनेर बुझ्नुभन्दा पनि एउटा फराकिलो परिदृश्यको रूपमा लिनुपर्छ।
एकदम सही कुरा। मीन राशिको हकमा पनि 2083 सालले ल्याउने चुनौती र अवसरहरू बुझ्नको लागि समग्र वर्षलाई कुन ऊर्जाले डोर्याइरहेको छ भन्ने कुरा सतहभन्दा अलिक गहिरिएर हेर्नुपर्ने हुन्छ।
यो कुरालाई यसरी सोच्न सकिन्छ, मलाई त यो राशिफल भनेको नि ठ्याक्कै मौसमको पूर्वानुमान जस्तै लाग्छ।
कसरी?
मतलब मौसम पूर्वानुमानले पानी पर्न त रोक्दैन नि त, बाहिर झरी पर्नेवाला छ भने त्यो परेरै छाड्छ।
पक्कै पनि प्रकृतिलाई रोक्न सकिँदैन।
हो, तर त्यो पूर्वानुमानले हामीलाई घरबाट निस्कँदा छाता बोक्ने कि नबोक्ने भनेर निर्णय गर्न पक्कै सिकाउँछ। यो राशिफल पनि त्यस्तै एउटा छाता हो।
वाउ, यो छाताको उदाहरण एकदमै सान्दर्भिक छ, किनभने यो वर्ष मीन राशिका लागि वर्षा र घाम दुवैको मिश्रित समय हुनेछ।
अनि विशिष्ट विषयहरू जस्तै जागिर वा स्वास्थ्यको कुरा गर्नुभन्दा पहिले त्यो छाताको आवश्यकता किन पर्छ भनेर बुझ्न जरुरी छ, होइन र?
हजुर, स्रोत सामग्रीले स्पष्ट पारेको छ कि यो वर्ष मीन राशिका लागि मध्य शनि साढे सातीको प्रभाव वर्षभरि नै सक्रिय रहनेछ।
साढे साती, यो शब्द सुन्ने बित्तिकै धेरैको मनमा एक प्रकारको डर पैदा हुन्छ नि।
हो, साढे साती भन्ने बित्तिकै धेरै मानिसहरूमा एक प्रकारको मनोवैज्ञानिक त्रास देखिन्छ। तर आजको यो अध्ययनले साढे सातीलाई डरलाग्दो हाउगुजीको रूपमा भन्दा पनि एउटा कडा अनुशासनको परिष्कृत रूपमा प्रस्तुत गरेको छ।
मतलब यो डराउनु पर्ने कुरा होइन।
खासमा होइन। समग्र वर्षको मूल सूत्र नै संयममा सफलता भनेर तोकिएको छ। निर्णय गर्दा धैर्य, अनुशासन र मानसिक स्थिरता अपरिहार्य छ भन्ने कुरा स्पष्ट रूपमा राखिएको छ।
यो संयममा सफलता भन्ने कुरालाई मलाई एउटा अर्को अवस्थासँग दाँज्न मन लाग्यो, जस्तै चिप्लो बाटोमा गाडी चलाएको अवस्था।
ए, रोचक छ। कसरी?
हिउँ परेको वा निकै चिप्लो बाटोमा गाडी चलाउँदा गन्तव्यमा पुग्न त सकिन्छ, तर त्यहाँ अनियन्त्रित गतिमा कुदाउन मिल्दैन। हतारमा ब्रेक लगाइयो वा स्टेरिङ धेरै घुमाइयो भने दुर्घटना हुने सम्भावना उच्च हुन्छ नि त।
एकदमै।
एकदमै संयमित भएर अगाडिको बाटो हेरेर बिस्तारै चलाउनुपर्छ। तर यहाँनिर मलाई अलिकति दुविधा भयो।
के कुरामा?
यदि बाटो त्यति साह्रो चिप्लो छ भने गाडी नै नचलाई ग्यारेजमै थन्काएर राख्नु पो सबैभन्दा सुरक्षित उपाय होइन र? कि यो साढे सातीको के रे अनुशासनले मानिसलाई जोखिम लिनबाट पूर्ण रूपमा डराउने र एउटै ठाउँमा खुम्चाएर राख्ने बनाउँदैन?
ग्यारेजमै गाडी थन्काएर राख्दा सुरक्षित त भइन्छ, तर गन्तव्यमा त कहिल्यै पुगिँदैन नि।
त्यो पनि हो।
साढे सातीले पूर्ण निष्क्रियता वा डरको माग गरेको होइन। यसको पछाडिको संयन्त्र अलि फरक छ। ज्योतिषीय दृष्टिकोणमा शनि सबैभन्दा ढिलो चल्ने ग्रह हो।
हजुर।
त्यसैले यसले प्रतिनिधित्व गर्ने ऊर्जाले हरेक काममा सुस्तता, गम्भीरता र योजनाको माग गर्छ। संयमको अर्थ केही पनि नगर्नु होइन, बरु हतार नगर्नु हो।
ए, हतार नगर्नु।
दैनिक जीवनमा यसको अर्थ हुन्छ कुनै पनि व्यावसायिक वा आर्थिक सम्झौता गर्नु अघि दुई पटक कागजपत्र पढ्नु, कसैले उत्तेजित बनाउँदा हतारमा प्रतिक्रिया नदिनु र सालातिना अवरोध आउँदा आफ्ना योजनाहरू नबदल्नु।
भनेपछि यो एउटा सतर्कता सहितको एकाग्रता हो, जसले मानिसलाई अल्छी होइन, झन बढी चनाखो बनाउँछ।
ठ्याक्कै, यही चनाखोपन नै साढे सातीको मुख्य हतियार हो।
त्यही सतर्कता र चनाखोपनको कुराले अब हामीलाई सिधै कर्मक्षेत्र र आर्थिक व्यवस्थापनतर्फ लैजान्छ जस्तो छ।
हजुर, लगाउन त्यतातिर।
यो अनुशासनले काम गर्ने ठाउँ र ब्याङ्क खातामा कसरी प्रभाव पार्छ भन्ने कुरा निकै रोचक छ स्रोत सामग्रीमा। समग्रमा हेर्दा जागिर र कर्मक्षेत्र लाभप्रद रहने देखिन्छ।
जागिर पेशा व्यक्तिहरूका लागि वातावरण स्थिर रहने र पदोन्नतिको अवसर पनि छ भनिएको छ।
तर यहाँनिर मैले एउटा स्पष्ट विरोधाभास देखेँ।
कस्तो विरोधाभास?
भौतिक तथा धातुजन्य वस्तुसँग सम्बन्धित व्यवसाय वा प्राविधिक क्षेत्रमा विशेष प्रगति हुने, तर कला र साहित्यतर्फ भने मध्यम प्रगति मात्र हुने कुरा आएको छ। यो अलि अचम्म लागेन र?
हेर्दाखेरि अचम्म लाग्न सक्छ, तर यो विभाजन अकारण छैन। अघि हामीले शनिको प्रकृतिको कुरा गर्यौं नि।
ढिलो चल्ने भनेर।
हो, शनि भनेको पृथ्वी तत्व वा यथार्थसँग जोडिएको ऊर्जा हो। यसले हावामा उड्ने कल्पनाभन्दा जमिनमा टेकेको यथार्थ, कडा परिश्रम, संरचना र निर्माणलाई प्रतिनिधित्व गर्छ। फलाम, मेसिनरी, गाडी वा निर्माण सामग्री भनेका ठोस कुरा हुन् जसलाई छुन सकिन्छ। त्यसैले यस्ता क्षेत्रमा यसले विशेष ऊर्जा दिन्छ।
अनि कला र साहित्य नि?
अर्कोतर्फ कला, सङ्गीत र साहित्य भनेका अमूर्त कुरा हुन् जुन धेरै हदसम्म मानिसको भावना र एउटा फ्लोमा निर्भर हुन्छन्। साढे सातीको समयमा भावनाहरू उथलपुथल हुने र मनमा एक प्रकारको भारीपन रहने हुनाले सृजनात्मक काममा सफलता पाउन दोब्बर ध्यान र निरन्तर प्रयास आवश्यक पर्छ।
एकैछिन है, म यहाँनिर अलिकति असहमत भएँ। भन्नुहोस् न।
यदि शनिले ठोस र छुन सकिने कुरा मात्र रुचाउँछ भने प्राविधिक क्षेत्र अर्थात् सफ्टवेयर वा प्रविधिलाई किन फाइदा हुन्छ त?
सफ्टवेयरको कुरा।
सफ्टवेयर कोडिङ त फलाम जस्तो छुन सकिने कुरा होइन नि। त्यो त कविता लेखे जस्तै कम्प्युटरको स्क्रिनमा लेखिने अमूर्त कुरा हो नि, होइन र? कलालाई गाह्रो हुने तर प्रविधिलाई सजिलो हुने कारण के हुन सक्छ?
सुन्दा उस्तै लागे पनि यसको अन्तर्निहित काम गर्ने तरिका बिल्कुल फरक छ।
कसरी फरक छ?
कविता लेख्नु भनेको भावनाको स्वतन्त्र उडान हो नि त। त्यहाँ व्याकरणका नियमहरू तोड्न सकिन्छ, कल्पनाको कुनै सीमा हुँदैन।
हजुर।
तर सफ्टवेयर कोडिङ भनेको त कठोर तर्क अर्थात् लजिक र नियमको संरचना हो। एउटा मात्र सेमिकोलन छुट्यो भने पुरै सिस्टम क्र्यास हुन्छ, होइन र?
हो नि, कोडिङमा त एकदमै कडा नियम हुन्छ। हो, शनिले त्यही कठोर नियम, गणितीय तर्क र संरचना रुचाउँछ। कोडिङ भनेको डिजिटल रूपमै भए पनि इँटामाथि इँटा राखेर पर्खाल लगाए जस्तै हो। जहाँ नियम र संरचना हुन्छ त्यहाँ साढे सातीको ऊर्जाले साथ दिन्छ।
वाउ, यो त मैले सोचेकै थिएन।
अनि जहाँ असीमित भावना र नियम तोड्ने कुरा आउँछ त्यहाँ यसले अवरोध सृजना गर्छ।
ओहो, नियम र भावना बीचको यो लडाईँ साँच्चै गहिरो रहेछ। यही तर्क आर्थिक पक्षमा पनि ठ्याक्कै लागू भएको देखिन्छ नि त त्यसो भए।
एकदम। कसरी हेर्नु भएको छ यसलाई?
स्रोतमा भनिएको छ नि, आर्थिक वर्ष मिश्रित तर सन्तुलित रहने अनि तेलजन्य र ठोस वस्तुको व्यापार बढ्ने कुरा छ र सबैभन्दा महत्त्वपूर्ण कुरा दीर्घकालीन लगानी, विशेषतया भौतिक सम्पत्ति वा जग्गा जमिनमा गरिएको लगानी फलदायी हुने कुरा आएको छ।
जग्गा जमिन भनेको फेरि पनि त्यही ठोस कुरा भयो।
हो, तर सेयर बजारमा भने लाभ भए पनि जोखिम व्यवस्थापन अनिवार्य छ भनिएको छ।
त्यही नियम र भावनाको कुरा यहाँ पनि लागू हुन्छ।
सेयर बजारमा भावना जोडिएको हुन्छ।
ठ्याक्कै। सेयर बजार भनेको क्षण क्षणमा उतार चढाव भइरहने, बजारको हल्ला र मानिसहरूको भावनामा चल्ने क्षेत्र हो। यो हावा जस्तो चञ्चल हुन्छ।
हजुर।
तर जग्गा वा घर जग्गा जस्ता भौतिक सम्पत्ति भनेको ठोस, स्थिर र दीर्घकालीन कुरा हो। संयममा सफलता भन्ने मूल मन्त्रलाई सम्झने हो भने यो वर्ष रातारात धनी बन्ने सपना देख्नुभन्दा बिस्तारै तर बलियो जग बनाउनतर्फ लाग्नु नै मुख्य रणनीति हुनुपर्छ।
आज आम्दानीमा केही ढिलाइ हुन सक्ने कुराले पनि आर्थिक अनुशासनको कडा परीक्षा लिने त निश्चित छ।
पक्कै पनि।
अनि त्यो एकाग्रता र अनुशासनको फाइदा नि शिक्षाको क्षेत्रमा पनि प्रष्टै देखिन्छ।
शिक्षामा राम्रो हुने कुरा छ।
हो, अध्ययनमा एकाग्रता बढ्ने र प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने कुरा छ नि त। विदेशमा शिक्षाको लागि गुरुजनको मार्गदर्शन फलदायी हुनेछ। सायद जब बहिरी मनोरञ्जन वा भावनामा बगेर समय खेर फाल्ने ऊर्जा नै कम हुन्छ, तब मानिसको ध्यान स्वतः आफ्नो पुस्तक र लक्ष्यतर्फ केन्द्रित हुन्छ होला।
एकदमै सही विश्लेषण। साढे सातीले दिने त्यो मानसिक गम्भीरता विद्यार्थीहरूको लागि एउटा वरदान नै साबित हुन सक्छ। तर यही गम्भीरता र भारीपनको अर्को पाटो पनि छ नि, जुन शरीर र स्वास्थ्यसँग गएर जोडिन्छ।
ए, स्वास्थ्यको कुरा।
हजुर, स्वास्थ्य सामान्यतया अनुकूल रहे पनि वात र कफजन्य समस्या जस्तै जोर्नी दुखाइ, सर्दी, खोकी वा एलर्जीले सताउन सक्ने कुरालाई स्रोत सामग्रीले विशेष रूपमा औल्याएको छ। अनि सँगसँगै मानसिक स्वास्थ्य र तनाव व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने कुरा पनि जोडिएको छ नि।
यो शारीरिक समस्या र मानसिक तनावलाई सँगै राखिएको कुरा मलाई निकै अर्थपूर्ण लाग्यो।
कसरी अर्थपूर्ण लाग्यो त?
कतिपय अवस्थामा हामी शारीरिक दुखाइलाई केवल भौतिक समस्या मात्र मान्छौँ नि त।
धेरैको बुझाइ त्यही हुन्छ, अलिकति चिसो लाग्यो वा उमेर बढ्यो भनेर बेवास्ता गरिन्छ।
हो, तर के शारीरिक समस्या जस्तै एक्कासी जोर्नी दुख्नु वा बारम्बार एलर्जी हुनु भनेको नि शरीरले दिने एउटा पूर्व सूचना जस्तो होइन र?
हजुर।
मतलब गाडीको ड्यासबोर्डमा बल्ने वार्निङ लाइट जस्तै के? इन्जिनमा समस्या हुँदा ड्यासबोर्डमा रातो बत्ती बले जस्तै मनमा तनाव थुप्रिँदा शरीरले जोर्नी दुखाइको माध्यमबाट अब अलिकति विश्राम ल्याऊ भनेर सन्देश पो दिइरहेको हुन सक्छ कि? के यो वात र कफको समस्यालाई साढे सातीको मानसिक दबावसँग जोडेर हेर्न मिल्छ त?
ओहो, यो त पूर्वीय आयुर्वेद र ज्योतिषको असाधारण संयोजन हो।
साँच्चै?
तनावले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई र हर्मोनको सन्तुलनलाई सिधै असर गर्छ भन्ने कुरा त आधुनिक विज्ञानले पनि प्रमाणित गरिसकेको छ नि।
पक्कै पनि।
आयुर्वेदमा वातले शरीरको गति र हावा तत्त्वलाई जनाउँछ भने कफले शीतलता वा जडतालाई जनाउँछ।
हजुर।
जब मानिस लगातार मानसिक दबावमा हुन्छ वा भविष्यलाई लिएर धेरै चिन्तित हुन्छ नि, तब शरीरमा वात बढ्छ। वात बढ्नु भनेको शरीरका जोड्नेहरूमा सुक्खापन आउनु हो, जसले गर्दा दुख्न थाल्छ।
ए, भनेपछि तनाव सिधै जोड्नी दुखाइसँग जोडिएको रहेछ?
एकदम। अर्कोतर्फ जब मानिस तनावकै कारण डिप्रेसन वा शून्यतामा जान्छ, त्यसले शरीरमा कफ बढाउँछ, जसले सुस्ती र सर्दी खोकी जस्ता समस्या ल्याउँछ। त्यसैले जोड्ने दुखाइ वा एलर्जी भनेको केवल चिसो मौसमको असर मात्र नभएर वर्षभरि वहन गर्नुपर्ने मानसिक गम्भीरता र दबावको शारीरिक प्रकटीकरण पनि हो।
शरीर र मनको यो अन्तर्सम्बन्ध साँच्चै नै जटिल हुँदो रहेछ। त्यसैले त योग, ध्यान, प्राणायाम र सन्तुलित आहार आवश्यक छ भनिएको छ स्रोतमा।
हजुर, शारीरिक र मानसिक दुवै सन्तुलनको लागि त्यो अपरिहार्य छ।
अनि जब मानिसको आन्तरिक स्वास्थ्य र ऊर्जा यसरी सन्तुलित वा असन्तुलित हुन्छ नि, त्यसको प्रत्यक्ष असर बाहिरी संसारमा पर्न थाल्छ नि त।
पक्कै पनि, विशेष गरी परिवार, समाज र सम्बन्धहरूमा।
हो, स्रोत सामग्री अनुसार पारिवारिक जीवन सुखद रहने, सन्तानबाट हर्ष प्राप्त हुने र प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्ने कुरा आएको छ।
सकारात्मक कुराहरू छन् यसमा।
तर सँगसँगै सानातिना मतभेद देखिए पनि संवाद र सहिष्णुताले समाधान हुने कुरा पनि छ नि।
हो, संवाद र सहिष्णुता यहाँ कुञ्जी हुन्। जब शरीरमा वात बढेर जोडिनी दुखिरहेको हुन्छ र मनमा साढे सातीको भारीपन हुन्छ, त्यस्तो बेला मानिसलाई ससाना कुरामा पनि छिटो झोंक चल्ने वा अरूको कुरा गलत बुझ्ने जोखिम उच्च हुन्छ नि।
एकदमै। आफूलाई दुखेको बेला अरूको कुरा सुन्न गाह्रो हुन्छ।
ठ्याक्कै। त्यस्तो अवस्थामा सम्बन्ध बिग्रिन नदिनु भनेको तत्काल प्रतिक्रिया नजनाउनु र सुन्ने धैर्यता राख्नु हो।
र यो सुन्ने धैर्यता नि राजनीति र सामाजिक क्षेत्रमा झन धेरै आवश्यक पर्छ जस्तो लाग्यो मलाई त।
त्यतातिर पनि यसको प्रभाव राम्रै देखाइएको छ।
राजनीति र समाजमा सक्रिय हुनेहरूलाई नेतृत्वको अवसर र मानसम्मान मिल्ने कुरा त छ, तर सँगसँगै केही विवाद वा आलोचनाको सामना गर्नुपर्ने कुरा पनि उल्लेख छ। अनि त्यसको समाधानको रूपमा कूटनीतिक व्यवहारलाई प्रस्तुत गरिएको छ।
हजुर।
परिवारको विवाद मिलाउन संवाद र सहिष्णुता अनि बाहिरी आलोचना मिलाउन कूटनीति, यो सबै घुमीफिरी फेरि पनि त्यही सुरुको बिन्दु संयममै आएर जोडिन्छ, होइन र?
एकदम सही पक्ड्नुभयो। आलोचना हुँदा आवेशमा आएर जवाब फर्काउनुको सट्टा परिस्थिति बुझेर शान्त रहनु नै कूटनीति हो।
हरेक ढुङ्गाको जवाब फर्काउनु पर्दैन।
हो, हरेक ढुङ्गाको जवाब फर्काउनु पर्दैन भन्ने कुरा यसले सिकाउँछ। र यो शान्त रहन सक्ने क्षमता त्यत्तिकै आउँदैन नि फेरि। यसको लागि आन्तरिक ऊर्जालाई प्रशोधन गर्नुपर्ने हुन्छ, जसको लागि आध्यात्मिक उपायहरूको ठूलो भूमिका हुन्छ।
हो, यो वर्ष आध्यात्मिक उन्नति हुने र धार्मिक कार्यमा रुचि बढ्ने कुरा छ। साढे सातीको प्रभावलाई सन्तुलित राख्न केही विशेष उपायहरू दिएका छन् नि।
जस्तै भगवान शिवको आराधना गर्ने, शनिदेवको मन्त्र जप गर्ने र प्रत्येक शनिबार पीपलको रुखमा जल अर्पण गर्ने।
अब यहाँनिर नि म एकदम इमान्दार भएर भन्न चाहन्छु है।
भन्नुहोस् न।
जब मानिसको आर्थिक अवस्था डगमगाइरहेको हुन्छ, तनाव बढिरहेको हुन्छ, त्यस्तो बेला हरेक शनिबार बिहान उठेर एउटा रुखमा पानी चढाउँदैमा कसरी क्यारियर वा ब्याङ्क खाताको समस्या समाधान हुन्छ त?
यो प्रश्न धेरैको मनमा आउँछ।
सुन्दा त यो अलि अन्धविश्वास जस्तो वा मूल समस्याबाट भागे जस्तो लाग्दैन र? यसले व्यावहारिक रूपमा कसरी काम गर्छ?
सतहबाट हेर्दा यो प्रश्न एकदम स्वाभाविक लाग्छ। रुखमा पानी हालेर ब्याङ्कको ऋण कसरी तिरिन्छ त, होइन?
त्यही त।
तर यसलाई केवल एउटा धार्मिक विधिको रूपमा मात्र नभएर गहिरो मनोवैज्ञानिक अभ्यासको रूपमा बुझ्नुपर्छ।
मनोवैज्ञानिक अभ्यास कसरी?
साढे सातीको समयमा मानिसको मन सबैभन्दा बढी विचलित हुन्छ, छटपटी हुन्छ। यस्तो बेलामा मानिसले आफ्नो जीवनबाट नियन्त्रण गुमाएको महसुस गर्छ। पिपलको रुखमा नियमित जल चढाउनु भनेको नि एउटा बलियो रुटिन वा दिनचर्याको निर्माण गर्नु हो। हरेक हप्ताको एउटै दिन एउटा निश्चित समयमा उठ्ने, जल तयार गर्ने र एउटा विशाल स्थिर रुखको फेदमा जाने।
ए, भनेपछि यो एउटा नियमको कुरा हो।
हजुर, यसले मस्तिष्कमा दुईवटा कुरा गर्छ। पहिलो, यसले कन्सिस्टेन्सी अर्थात् निरन्तरताको तार जोडिदिन्छ। बिना कुनै तत्काल प्रतिफलको अपेक्षा एउटा काम निरन्तर गरिरहने बानी बस्छ। र दोस्रो कुरा, पिपलको विशालता र स्थिरताले मानिसलाई आफ्नो चञ्चल र आत्तिएको मनबाट बाहिर निकालेर वर्तमानको यथार्थ र जमिनसँग जोड्छ। यो एउटा यस्तो अभ्यास हो जसले त्यही धैर्य र अनुशासन विकास गर्छ जुन पछि गएर क्यारियर र आर्थिक निर्णयहरूमा प्रयोग हुन्छ।
वाउ, यो दृष्टिकोणबाट हेर्दा त यो कुरा पूर्ण रूपमा अर्थपूर्ण लाग्छ। रुखमा हालेको पानीले सिधै क्यारियर बनाउने त होइन, तर त्यो प्रक्रियाले मानिसको मनलाई त्यसरी तालिम दिन्छ कि उसले आफ्नो क्यारियर आफै सम्हाल्न सकोस्।
एकदमै।
यो केवल ग्रह शान्त गर्ने विधि मात्र नभएर आफ्नै चञ्चल मनलाई प्रशिक्षित गर्ने एउटा मनोवैज्ञानिक उपकरण पो रहेछ त।
हो, र यो वर्षको सम्पूर्ण सार पनि यही नै हो। चाहे त्यो प्राविधिक क्षेत्रमा गरिने काम होस्, जग्गामा गरिने लगानी होस् वा प्रतिस्पर्धात्मक परीक्षाको तयारी होस्, सबैमा त्यही निरन्तरता र एकाग्रताको आवश्यकता छ। शरीरले दिने साना संकेतहरूलाई सुन्नु र परिवारभित्र संवादलाई निरन्तरता दिनु यो वर्षको लागि मुख्य रक्षा कवच हुनेछ।
आजको यो अध्ययनबाट मीन राशिको 2083 सालको चित्र निकै प्रष्ट भएको छ। यो जादुमयी रूपमा आफै सबै कुरा प्राप्त हुने वा लटरी पर्ने वर्ष त पक्कै होइन।
होइन।
यो त एउटा परीक्षणको वर्ष हो, जहाँ धैर्य, अनुशासन र सकारात्मक दृष्टिकोण मार्फत चुनौतीलाई अवसरमा बदल्नु पर्नेछ। अन्त्यमा नि म फेरि त्यही चिप्लो बाटोको कुरामा फर्किन चाहन्छु।
हजुर,
यो साढे सातीले चरम अनुशासन र संयमको माग त गरेको छ, तर यसले एउटा गहिरो र सोचनीय प्रश्न पनि खडा गर्छ जस्तो लाग्छ मलाई।
साँच्ची नै कस्तो प्रश्न?
जब यो ज्योतिषीय चुनौतीको समय अन्तत सकिन्छ नि र बाटो फेरि सजिलो हुन्छ, के यो वर्षभरि सिकेको धैर्य, त्यो कूटनीति र त्यो नियमित अनुशासन नै जीवनको सबैभन्दा ठूलो र स्थायी उपलब्धि बन्दैन र?
ओहो, कति गहिरो कुरा। पक्कै पनि बन्छ नि।
सायद खराब वा चुनौतीपूर्ण समयले दिने सबैभन्दा राम्रो उपहार नै हामीलाई भित्रैदेखि यति बलियो र परिपक्व बनाउनु हो कि पछि आउने सजिला दिनहरूमा हामीले त्यो सफलतालाई सजिलै सम्हाल्न सकौं।
हजुर,
सायद साढे साती एउटा सजाय होइन, एउटा कठोर प्रशिक्षण पो हो कि। यो कुरा निकै मननयोग्य छ।
यो सोचले पक्कै पनि सुन्ने जो कोहीलाई एउटा नयाँ ऊर्जा दिन्छ।
हो, आजको यो विस्तृत अध्ययन यहीँनिर टुङ्गिन्छ। हाम्रा श्रोताहरूले पनि यस विषयमा सोच्दै गर्नुहोला। अर्को पटक फेरि यस्तै रोचक विषयमा गहिरो अध्ययन लिएर आउनेछौँ।